साथीहरू नमस्ते। आज हामी जेनेटिक्स र जेनेटिक्स प्रविधिको बारेमा अध्ययन गर्न गइरहेका छौँ। यो चाहिँ कक्षा 10 को नयाँ सिलेबस अनुसारको एउटा पाठ हो। त्यही भएर जेनेटिक्स र जेनेटिक्स प्रविधि सुरु गर्नुभन्दा अगाडि हामीले चाहिँ वंशाणुक्रम भनेको के हो त्यो थाहा पाउनुपर्छ। त्यही भएर आमा बुबामा भएको वंशाणुगत गुण सन्ततिमा सर्ने प्रक्रियालाई चाहिँ वंशाणुक्रम भनिन्छ है। आमा बुबामा भएको वंशाणुगत गुण चाहिँ सन्ततिमा सर्ने प्रक्रिया भनेको चाहिँ के हो भन्दाखेरि वंशाणुक्रम हो है। आमा बुबामा भएको वंशाणुगत गुणहरू चाहिँ सन्ततिमा सर्ने प्रक्रिया भनेको चाहिँ के हो? वंशाणुक्रम। वंशाणुगत गुणहरू सन्ततिमा सर्ने प्रक्रिया भनेको वंशाणुक्रम हो भने वंशाणु जिनको बारेमा अध्ययन गर्ने, जिन भनेको चाहिँ डिएनए को सानो अंश हो जसले चाहिँ एउटा विशेष गुण जाहेर गरेको हुन्छ। वंशाणुको बारेमा अध्ययन गर्ने, त्यसपछि वंशाणुक्रमको बारेमा अध्ययन गर्ने र परिवृत्ति भेरिएसनको बारेमा अध्ययन गर्ने है। जस्तै सन्ततिहरू पनि ठ्याक्कै आमा बुवा जस्तो हुँदैनन्, त्यहाँ चाहिँ केही न केही गुणहरू चाहिँ फरक भएको हुन्छ। त्यही भएर परिवृत्तिको बारेमा अध्ययन गर्ने जीव विज्ञानको एउटा विधालाई चाहिँ के भनिन्छ? जेनेटिक्स भनिन्छ। जेनेटिक्स विभिन्न अनुसन्धान गरेर नियम प्रतिपादन गर्ने, जेनेटिक्सको बारेमा विभिन्न अनुसन्धान गरेर नियम प्रतिपादन गर्ने पहिलो वैज्ञानिक भनेको चाहिँ वैज्ञानिक ग्रेगर जोहर मेन्डल हुन्। उनलाई जेनेटिक्सको पिता पनि भनिन्छ। जेनेटिक्सको बारेमा विभिन्न अनुसन्धान गरे अनि त्यसपछि उनले नियम प्रतिपादन गरे। त्यो वैज्ञानिकको नाम चाहिँ ग्रेगर जोहर मेन्डल हुन्। मेन्डलले केराउमा वंशाणुगत गुणको प्रसारण सम्बन्धी अनेकौं प्रयोग गर्दा उनले 7वटा गुणलाई आधार मानेका थिए। धेरै गुणहरू फरक छन् यहाँ है, किनकि सातवटा गुण, सातवटा फरक फरक गुण छन् यहाँ केराउमा। बिरुवाको उचाइ, बिरुवा कस्तो थियो, अग्लो थियो कि होचो थियो, त्यस्तै गरी फुलको स्थान काफ कि टुप्पो, कोसाको रङ हरियो कि पहेँलो, कोसाको आकार कोटिलो कि खण्ड खण्ड परेको, बिउको आकार गोलो कि चाउरिएको, फुलको रङ बैजनी पर्पल कि सेतो र बिउको रङ पहेँलो कि सेतो। यो सातवटा विभिन्न गुणलाई आधार मानेर चाहिँ उनले चाहिँ अध्ययन गरेका थिए। र मेन्डलले केराउकै बिरुवा चाहिँ किन रोजे भन्ने बारेमा चाहिँ अब हामी अध्ययन गर्न गइरहेका छौँ। केराउको फुल दुई लिङ्गी हुन्छ र बन्द भएकाले प्राकृतिक रूपमै के गर्न सकिन्छ भन्दाखेरि स्वपरागसेचन हुन सक्छ। केराउको फुल चाहिँ दुई लिङ्गी हुन्छ र बन्द हुन्छ, त्यस्तै गरी त्यसैले यो चाहिँ प्राकृतिक रूपमा स्वपरागसेचन गराउन सकिन्छ। यसमा आवश्यकता अनुसार परप्रजनन गराउन पनि सकिन्छ। यसलाई चाहिँ आवश्यकता अनुसार चाहिँ परप्रजनन गराउन पनि सकिन्छ। स्वपरागसेचन त हुन्छ हुन्छ, आवश्यकता अनुसार चाहिँ परपरागसेचन गराउन पनि सकिन्छ। यसको जीवनचक्र छोटो भएकाले छिटो छिटो नतिजा निकाल्न सकिन्छ। अब त्यसपछि जीवनचक्र लामो हुने हो भने त त्यो सातवटा गुण फरक फरक गुणको बारेमा अध्ययन अनुसन्धान गर्दा वर्षौँ लाग्छ, तर यसको जीवनचक्र छोटो हुन्छ, त्यही भएर छिटो छिटो नतिजा निकाल्न पनि सकिन्छ। अनि एउटा यसमा चाहिँ धेरै जोडा चाहिँ फरक गुणहरू हुन्छन्, जस्तै कन्ट्रास्टिङ क्यारेक्टरहरू फरक हुन्छन्। यसमा चाहिँ 7 जोडा फरक गुणहरू त अघि नै बिउको आकार, उचाइ, कोसाको आकार, फुलको स्थान, त्यस्तो त्यस्तो गरेर चाहिँ फरक फरक के भयो भन्दाखेरि गुणहरू छन्। एकैपटक धेरै बिउहरू उत्पादन गर्न सकिन्छ। यसमा चाहिँ हामीले एउटै केराउको कोसामा पनि 4-5 वटा बिउहरू देख्न सक्छौँ, जसबाट चाहिँ धेरै नयाँ बिरुवा उत्पादन गर्न पनि सकिन्छ। यिनीहरू उमार्न पनि सजिलो हुन्छ। धेरै बिरुवाहरू जस्तो यिनीहरू उमार्न पनि त्यति झन्झट चाहिँ छैन। अर्को भनेको मेन्डलको प्रयोगको विधि। अब हेरौँ, मेन्डलले केराउको बोटमा पाइने 7 जोडा गुण शुद्ध र ठिमाबारे छुट्टा छुट्टै अध्ययन गरे। शुद्ध जस्तै दुईटै ठुलो टी भयो भने शुद्ध अग्लो, अनि सानो टी दुईटा भयो भने शुद्ध होचो। त्यही भएर अनि टी ठुलो टी र सानो टी भयो भने चाहिँ ठिमा अग्लो। त्यही भएर उनले चाहिँ मेन्डलले केराउको बोटमा चाहिँ कुपमा पाइने 7 जोडा गुण चाहिँ शुद्ध र ठिमा बारे छुट्टा छुट्टै अध्ययन गरी प्रत्येक वंशको गुण अनुसार चाहिँ वर्गीकरण पनि गरे। ल पहिलो वंश हेर, मेन्डलले वंशानुक्रमको अध्ययनको क्रममा शुद्ध अग्लो र शुद्ध होचो बिरुवा छानी परपरागसेचन गराए। यस परागसेचनबाट प्राप्त बिउबाट बिरुवा उमारियो जसलाई पहिलो वंश भनियो है। यस परागसेचनबाट चाहिँ प्राप्त बिउबाट चाहिँ बिरुवा उमारियो जसलाई चाहिँ पहिलो वंश भयो। शुद्ध अग्लो र शुद्ध होचोबाट चाहिँ परपरागसेचन गरेर चाहिँ बिरुवा उमारियो जसलाई चाहिँ पहिलो वंश भन्यो। उनले 7वटा गुणमा पनि छुट्टा छुट्टै परागसेचन गराए। यसबाट चाहिँ के गर्यो भन्दाखेरि ठिमा अग्लो बिरुवा चाहिँ अग्लै भयो, तर त्यहाँ चाहिँ होचो हुँदा हुँदै पनि यो ठिमा अग्लो बिरुवा चाहिँ उत्पादन भयो पहिलो वंशमा है। प्रबल गुण र लुप्त गुण। फरक जोडा गुणलाई आपसमा परागसेचन गराउँदा पहिलो वंशमा प्राप्त हुने गुणलाई मेन्डलले प्रबल गुण भने। जस्तै शुद्ध अग्लो र शुद्ध होचो बीच परपरागसेचन गराउँदाखेरि के भयो भन्दाखेरि अग्लो गुण भयो। त्यो चाहिँ अग्लो चाहिँ के भयो? प्रबल गुण भयो। जुन गुण पहिलो वंशमा देखिएन भने उक्त गुण चाहिँ लुप्त गुण भयो। जस्तै सानो टी चाहिँ देखिएन, त्यो चाहिँ के हो? लुप्त गुण हो। जस्तै अग्लो प्रबल गुण हो भने होचो चाहिँ के हो भन्दाखेरि लुप्त गुण हो। पहिलो वंशमा प्राप्त ठिमा अग्ला बिरुवा बीच स्वपरागसेचन गराई दोस्रो वंशमा, अब ठिमा अग्ला टी टी दुईटा, एउटा ठुलो टी एउटा सानो टी र उता एउटा ठुलो टी अर्को सानो टी बीच के गर्यो भन्दाखेरि स्वपरागसेचन गराउँदाखेरि चाहिँ 75% दोस्रो वंशमा अग्लो देखियो भने 25% चाहिँ के देखियो? होचो बिरुवा देखियो। उक्त दोस्रो वंशमा प्राप्त बिरुवालाई स्वपरागसेचन गराउँदाखेरि शुद्ध अग्लोबाट शुद्ध अग्ला बोट मात्रै निस्किए, ठिमा अग्लोबाट 75% अग्ला र 25% होचा निस्क्यो भने शुद्ध होचोबाट शुद्ध होचा केराउको बोटहरू प्राप्त भए है। यसरी दोस्रो वंशमा प्राप्त बिरुवाहरूलाई पनि स्वपरागसेचन गराउँदाखेरि चाहिँ यस्तो भयो। अब त्यसपछि अर्को हेरौँ, फेनोटाइपिक गुण भनेको के हो? जीवहरूको बाहिरी रूपमा देखिने गुणलाई चाहिँ के भनिन्छ? फेनोटाइपिक गुण भनिन्छ। जीवहरूको बाहिरी रूपमा देखिने त्यसलाई चाहिँ के भनिन्छ? फेनोटाइपिक। जस्तै टिटी सानो टी र ठुलो टीमा हेर्ने हो भने के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ बाहिरी रूपमा चाहिँ पहिलो वंशमा चाहिँ के देखियो भन्दाखेरि अग्लो देखियो, त्यो चाहिँ बाहिरी रूपमा देखियो। तर जिनोटाइप भनेको चाहिँ आनुवंशिक संरचना, जस्तै अग्लो भनेको चाहिँ फेनोटाइप भयो, तर ठिमा अग्लो भनेको चाहिँ के हो? जिनोटाइपिक भयो। त्यही भएर जीवहरूको बाहिरी रूपमा देखिने गुणलाई चाहिँ फेनोटाइपिक गुणहरू भन्यो भने जीवहरूको आनुवंशिक संरचनालाई चाहिँ के भन्यो? जिनोटाइपिक गुण भनियो। दोस्रो वंशमा फेनोटाइपिक अनुपात भनेको 3:1, अग्लो र होचोको अनुपात 3:1, जिनोटाइपिक अनुपात शुद्ध अग्लो, ठिमा अग्लो र शुद्ध होचोको चाहिँ 1:2:1 भयो है। अब मोनोहाइब्रिड क्रस, एउटा मात्रै गुणलाई जस्तै अग्लोलाई मात्रै आधार मानियो भने त्यो चाहिँ मोनोहाइब्रिड हुन्छ। जस्तै अशुद्ध अग्लो शुद्ध होचो भयो भने मोनोहाइब्रिड। अब फुलको रङ, अनि त्यसपछि फुलको रङ र फुलको आकार, के अरे कोसाको आकार, अनि त्यसपछि उचाइ र फुलको स्थान, त्यस्तो दुईटा एकै ठाउँमा भयो भने चाहिँ त्यो चाहिँ डाइहाइब्रिड क्रस भयो। त्यही भएर यसमा चाहिँ एउटा मात्र फरक गुणलाई आधार मानी बिरुवाको बिचमा परपरागसेचन गराई ठिमा बिरुवा उत्पादन गर्नुलाई चाहिँ मोनोहाइब्रिड क्रस भनिन्छ है। अब त्यसपछि मोनोहाइब्रिड क्रस भनेको चाहिँ के हो भन्दाखेरि मोनोहाइब्रिड क्रस भनेको चाहिँ एउटा मात्र फरक गुणलाई चाहिँ आधार मानी बिरुवाको बिचमा परपरागसेचन गराई ठिमा बिरुवा उत्पादन गर्नु भनेको चाहिँ मोनोहाइब्रिड क्रस हो। एउटा मात्र फरक गुणलाई आधार मानेर है, एउटा मात्र फरक गुणलाई, जस्तै उचाइलाई मात्र आधार मान्यो भने चाहिँ के भन्दाखेरि ठिमा बिरुवा चाहिँ उत्पादन गर्यो भने चाहिँ मोनोहाइब्रिड क्रस हुन्छ भने अर्को डाइहाइब्रिड भन्ने चाहिँ दुईवटा फरक गुणलाई आधार मानी बिरुवाको बिचमा परपरागसेचन गराई ठिमा बिरुवा उत्पादन गर्ने प्रक्रिया चाहिँ डाइहाइब्रिड क्रस हो। अनि दुईवटा फरक गुणलाई जस्तै के हुन्छ भन्दाखेरि यहाँ चाहिँ के हुन्छ, बिउको रङ कस्तो हुन्छ, हरियो अथवा पहेँलो होइन, अनि त्यसपछि बिउको आकार कस्तो हुन्छ, गोलो अथवा चाउरिएको, त्यो दुईटा फरक गुण भयो। यता चाहिँ उता चाहिँ उचाइ मात्रै थियो, अग्लो र होचो मात्रै थियो, तर यसमा चाहिँ फरक फरक के भयो भन्दाखेरि दुईटा फरक फरक गुण भयो।
त्यो यसरी चाहिँ हामी डाइहाइब्रिड दुईवटा फरक गुणलाई आधार मानी बिरुवाको बिचमा परपरागसेचन गराएर ठिमा बिरुवा उत्पादन गर्ने प्रक्रिया चाहिँ के हो भन्दाखेरि डाइहाइब्रिड क्रस हो। अब मेन्डलको नियम, अब मेन्डलले चाहिँ प्रबलताको नियम दिएका थिए है। प्रबलताको नियम र लैङ्गिक शुद्धताको नियम चाहिँ हामी यहाँ पढ्छौँ। प्रबलताको नियम भनेको शुद्ध गुण भएका वा भएका जीवबीच परपरागसेचन गराउँदा पहिलो वंशमा प्रबल गुण मात्र देखा पर्छ। जस्तै शुद्ध अग्लो र शुद्ध होचो बिरुवा बीच परपरागसेचन गरायो भने अग्लो बिरुवा मात्रै त्यहाँ देखा पर्छ। त्यो अग्लो चाहिँ के हो भन्दाखेरि प्रबल गुण हो। यसरी पहिलो वंशमा कुनै एउटा गुण देखिनुलाई प्रबलताको नियम भनिन्छ। प्रत्यक्ष रूपमा देखा पर्ने गुणलाई प्रबल गुण भनिन्छ भने दबिएर रहेको गुणलाई चाहिँ के भनिन्छ? लुप्त गुण भनिन्छ। प्रत्यक्ष रूपमा अग्लो देखियो, त्यो चाहिँ के हो भन्दाखेरि प्रबल गुण भयो भने होचो चाहिँ के भयो? दबिएर रहेको भयो, त्यसलाई चाहिँ लुप्त गुण भनिन्छ। अर्को भनेको लैङ्गिक शुद्धताको नियम हो। पहिलो वंशमा ठिमामा, अब ठिमा भनेको टिटी, ल जस्तै टी, ठुलो टी र सानो टी एकै ठाउँमा है, आफ्नो मौलिकता नगुमाई शुद्ध नै रहन्छन् है। तिनीहरू शुद्ध नहुने भने अर्को वंशमा होचो अग्लो आउँदै आउँदैन थियो, होचो आउँदै आउँदैन थियो है। पहिलो वंशमा ठिमामा दुई फरक गुण, अग्लो र होचो दुइटै हुन्छ, तर आफ्नो मौलिकता नगुमाई शुद्ध नै रहन्छन्। त्यो चाहिँ जब ठिमामा ग्यामेट बन्छ, मियोसिस कोष विभाजन हुँदा माउ कोषमा छुट्टिएर प्रत्येक ग्यामेटमा शुद्ध गुण मात्रै जान्छ है। शुद्ध अग्लो र होचो गरेर शुद्ध गुण मात्रै जान्छ। यस नियमलाई चाहिँ लैङ्गिक शुद्धताको नियम भनिन्छ। अर्को भनेको आनुवंशिक प्रविधि हेर, आनुवंशिक इन्जिनियरिङ। आनुवंशिक प्रविधि चाहिँ एउटा प्रक्रिया हो जसले प्रयोगशालामा आधारित प्रविधि प्रयोग गरेर चाहिँ जीवको डिएनए संरचना चाहिँ परिवर्तन गरिन्छ है। प्रयोगशालामा आधारित भएर चाहिँ के हुन्छ भन्दाखेरि प्रयोग गरेर जीवको डिएनए संरचना चाहिँ के हुन्छ भन्दाखेरि परिवर्तन गरिन्छ। यहाँ चाहिँ प्रयोगशालामा आधारित प्रविधि प्रयोग गरेर चाहिँ डिएनए को संरचना चाहिँ परिवर्तन गरिन्छ। यसमा आनुवंशिक परिमार्जन पनि भनिन्छ, आनुवंशिक परिमार्जन भनिन्छ। यसले एकल नाइट्रोजन बेस जोडी एटी, एडिनाइन, थाइमाइन र साइटोसाइन गुआनाइनलाई चाहिँ के गर्छ? परिवर्तन गर्छ। डिएनएमा रहेको कुनै वंशाणु हटाउने र थप्ने गरी नयाँ गुणको विकास गरिन्छ। डिएनएमा चाहिँ रहेको कुनै वंशाणु हटाउनु र थपिने गरी चाहिँ नयाँ गुणको विकास गरिन्छ। डिएनएमा रहेको कुनै वंशाणु चाहिँ हटाउनु र थपिने गरी चाहिँ नयाँ गुणको विकास गरिन्छ। अब त्यो नयाँ गुणको विकास गरिसकेपछि त्यो चाहिँ अर्को पुस्तामा सरेर जान्छ। फेरि यसले बनाएको वंशाणुको भेरिएन्ट्सहरू एक पुस्ताबाट अर्को पुस्तामा चाहिँ हस्तान्तरण गर्न पनि सकिन्छ है। डिएनए प्रविधि विभिन्न आपराधिक घटना अनुसन्धान गर्न यो प्रविधि प्रयोग गरिन्छ है। डिएनए प्रविधि चाहिँ विभिन्न आपराधिक घटनाहरू अनुसन्धान गर्न पनि प्रयोग गरिन्छ। जस्तै डिएनए प्रविधि भनेको चाहिँ अर्को प्रविधि, त्यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जस्तै अपराधीहरूको, जस्तै बलात्कार घटना, हत्या घटनाहरूमा अपराधीहरूको फिङ्गर प्रिन्ट, त्यसपछि र्याल सिगान, त्यसपछि कपाल छुट्यो भने पनि डिएनए परीक्षणबाट चाहिँ को अपराधी हो भनेर चाहिँ हामीले थाहा पाउन सकिन्छ। छनौट प्रजनन हेर, उत्तम विशेषता भएको जनावर तथा बिरुवा छनौट गरेर तिनीहरूबीच मैथुनिक प्रजनन गराए आफूले चाहेको जस्तो सन्तान उत्पादन गर्ने प्रक्रिया छनौट प्रजनन हो। आफूले चाहेको जस्तो, जस्तो अग्लो चाहियो भने त्यस्तै अग्लो भाले खोज्ने, त्यहाँबाट चाहिँ अग्लो उत्पादन गर्न सकिन्छ होइन। त्यसरी उत्पादन गर्ने उत्तम विशेषता भएको जनावर तथा बिरुवा छनौट गरेर चाहिँ तिनीहरूबीच मैथुनिक प्रजनन गराएर चाहिँ आफूले चाहेको जस्तो सन्तान उत्पादन गर्ने प्रक्रिया चाहिँ के हो भन्दाखेरि छनौट प्रजनन हो। छनौट प्रजनन विधि चाहिँ के हुन्छ भन्दाखेरि इनब्रिडिङ। इनब्रिडिङ भनेको यस प्रविधिमा धेरै नजिकका सम्बन्ध भएका जीवहरूको बिचमा प्रजनन गराइन्छ। यो चाहिँ धेरै शुद्ध नस्ल है, धेरै नजिकका सम्बन्ध भएका जीवबीच चाहिँ प्रजनन गराइन्छ। यस किसिमको प्रजनन धेरै पुस्तासम्म निरन्तरता दियो भने आनुवंशिक रूपमा समान भएका चाहिँ सन्ततिहरू उत्पादन हुन्छन्। यसरी उत्पादित जीवलाई शुद्ध नस्लको रूपमा व्याख्या गरिन्छ। स्याभेज बिरालो, ल्याब्राडोर रिट्रिभर कुकुर शुद्ध नस्लका चाहिँ उदाहरणहरू हुन् भने लाइन प्रजनन चाहिँ अलिक टाढाका सम्बन्ध भएका है, यो एक प्रकारको इनब्रिडिङ हो। यसमा केही टाढा सम्बन्ध भएका जीवहरूको प्रजनन गराएर चाहेको विशेषता भएका जीवको उत्पादन गर्छ। यसले शुद्ध नस्ल हुने दरलाई चाहिँ के हुन्छ? घटाउँछ।
अर्को भनेको चाहिँ स्वपरागसेचन। यस विधिबाट आनुवंशिक रूपमा धेरै समान गुणहरू भएका जीवहरू उत्पादन गर्न मद्दत गर्छ। स्वपरागसेचन चाहिँ फुलहरूमा धेरै जस्तो हुन्छ। अर्को भनेको क्रस प्रजनन। यो चाहिँ के हुन्छ भन्दाखेरि जेनस केही टाढा सम्बन्ध रहेका जीवहरूबीच है। यो प्रजनन एक आपसमा असम्बन्धित दुई जीवको बीचमा गराइन्छ। सामान्यतया यस किसिमको प्रजनन एउटै जेनसमा पर्ने दुई फरक प्रजातिको जीवबीच गराइन्छ। एउटै जेनसमा पर्ने, जस्तै प्यान्थेरा लियो र प्यान्थेरा टिग्रिस हेर्ने भने दुइटै प्यान्थेरा प्यान्थेरामा पर्यो, तर स्पेसिस चाहिँ फरक हुने यिनीहरू है। क्रस प्रजनन विधिबाट उत्पादित सन्ततिलाई चाहिँ के भनिन्छ? ठिमा भनिन्छ। जुन सन्ततिहरू क्रस प्रजननबाट उत्पादित हुन्छन् तिनीहरूलाई चाहिँ के भनिन्छ? ठिमा भनिन्छ। क्रस प्रजननको मुख्य उद्देश्य ठेमा गुणलाई चाहिँ अधिकतम बनाउनु हो। ठिमा गुणलाई त्यसपछिको सबै पुस्तामा हस्तान्तरण हुँदैन। ठिमा गुणहरू चाहिँ त्यसपछिको सबै पुस्तामा चाहिँ हस्तान्तरण हुँदैन। जस्तै लाइगर, टाइगन, बिफेलो, जेब्रोइड, खच्चर र पोम्याटो क्रस ब्रिडिङबाट उत्पादित जीवहरू हुन्। अब अर्को भनेको कृत्रिम प्रजनन। यो चाहिँ के गर्ने भन्दाखेरि एउटा इन्स्ट्रुमेन्टको प्रयोग गरेर चाहिँ उन्नत जातका भालेहरूबाट वीर्य सङ्कलन गरेर चाहिँ पोथीको प्रजनन पथमा राखिदिने। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ नयाँ उन्नत जातका सन्ततिहरू उत्पादन गर्न सकिन्छ यो कृत्रिम गर्भधानबाट। धेरै टाढा रहेका उन्नत जातका भाले जीवहरूको वीर्य स्थानान्तरण गरी पोथी जीवहरूमा गर्भधान गराई उन्नत सन्ततिमा उत्पादन गर्ने प्रचलन बढेको छ। यसरी उन्नत नस्लका भालेहरू वीर्य सङ्कलन गरी उपकरणको प्रयोगद्वारा ठिक समयमा प्रजनन क्षमता प्रवेश गरा प्रजनन पथमा प्रवेश गराएर प्रविधि नै कृत्रिम गर्भधान प्रविधि हो है। कृत्रिम गर्भधान भनेको धेरै टाढा रहेका उन्नत जातका भाले जीवको वीर्य स्थानान्तरण गरेर चाहिँ पोथी जीवहरूमा गर्भाधान गराई उन्नत सन्ततिहरू उत्पादन गर्ने प्रचलन बढेको छ। यसरी उन्नत नस्लको भालेबाट वीर्य सङ्कलन गरी उपकरणको प्रयोगद्वारा ठिक समयमा प्रजनन पथमा प्रवेश गराउने प्रविधि नै के हो भन्दाखेरि कृत्रिम गर्भाधान प्रविधि हो। अब इनभिट्रो फर्टिलाइजेसन। आजको दिनमा इनभिट्रो फर्टिलाइजेसन चाहिँ के भएको छ भन्दाखेरि धेरै प्रयोग भइरहेको छ। इनभिट्रो फर्टिलाइजेसन गर्न प्रयोगशालाका महिलाको अण्डाशयभित्र रहेको परिपक्व अन्डा निकालेर पेट्री डिसमा राखिन्छ है। प्रयोगशालामा चाहिँ महिलाको अण्डाशयभित्र रहेको परिपक्व अन्डा निकालेर चाहिँ के गरिन्छ भन्दाखेरि पेट्री डिसमा राखिन्छ। महिलाको अण्डाशयभित्र रहेको परिपक्व अन्डा निकालेर चाहिँ पेट्री डिसमा राखिन्छ। पुरुषको शुक्राणुसँग पेट्री डिसमै निषेचित गरिन्छ अनि पुरुषको शुक्राणुसँग चाहिँ त्यसलाई चाहिँ पेट्री डिसमा चाहिँ के गर्ने, फर्टिलाइज गरिन्छ। उक्त निषेचित अन्डा अथवा भ्रूणलाई केही दिनपछि महिलाको पाठेघरमा के गरिन्छ भन्दाखेरि सारिन्छ। यसरी है के गर्यो, पहिले महिलाको अण्डाशयबाट परिपक्व अन्डा निकाल्यो, पेट्री डिसमा पुरुषको शुक्रकीटबाट निषेचित गर्यो अनि त्यसलाई चाहिँ फेरि अन्डा अथवा भ्रूणलाई चाहिँ महिलाको पाठेघरमा राख्थ्यो र नयाँ बच्चा जन्मिन्छ। यो चाहिँ के हो भन्दाखेरि निसन्तान जन्म सन्ततिका लागि चाहिँ यो चाहिँ वरदान साबित भएको छ, किनकि बच्चा जन्माउन नसक्नेका लागि चाहिँ यो चाहिँ एकदम उपयोगी प्रयोग हो। अहिले चाहिँ धेरै निसन्तान दम्पतिहरूले पनि इनभिट्रो फर्टिलाइजेसनको प्रयोग गरेर चाहिँ बच्चाहरू जन्माउने गरेका छन्। हवस् त साथीहरू, आजलाई यति नै। फेरि अरू भिडियोहरू लिएर उपस्थित हुने नै छु। हवस् त, धन्यवाद।